दुर्गा प्रसाईंको सचिवालयले हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक प्रसाईलाई ससम्मान रिहा नगरिएको भन्दै नेपाल बन्द लगायतका आन्दोलन घोषणा गरेको छ। सचिवालयले सरकारले बिना ठोस कुनै आधारमा हिरासतमा राखेको घटनामा आपत्ति जनाएको हो। सचिवालयले विज्ञप्ति जारी गर्दै नागरिकको वाहक स्वतन्त्रता र प्रजातान्त्रिक अधिकारमाथि धावा बोल्दै सरकारले देखाएको यो दमनकारी कदम पूर्णत अलोकतान्त्रिक र अन्यायपूर्ण भनेको छ। विज्ञप्तिमा भनिएको छ, सरकारले हाम्रो अभियान र प्रसाईज्यूले उठाउनुभएका जनताका जायज माग सम्बोधन गर्नुको सट्टा राज्य शक्तिको दुरुपयोग गरी उहाँलाई बन्दी बनाइएको छ। यो अन्यायको विरुद्ध र उहाँको ससम्मान रिहाइका लागि हामीले पटक पटक शान्तिपूर्ण आग्रह गर्दा पनि सरकारले बेवास्ता गरेकाले हामी बाध्य भई कडा आन्दोलनका कार्यक्रमहरू घोषणा गर्न विवश भएका छौँ। सचिवालयका अनुसार फागुन 6 गतेदेखि देशव्यापी अनिश्चितकालीन नेपाल बन्द र सम्पूर्ण उद्योग, कलकारखाना, यातायात, शिक्षण संस्था तथा व्यापारिक प्रतिष्ठानहरू पूर्ण रूपमा बन्द आह्वान गरिएको छ। यस्तै बन्दको समयमा देशभरका मुख्य चोक र जिल्ला सदरमुकाममा शान्तिपूर्ण विरोध प्रदर्शन र कोणसभा हुने बताइएको छ।